स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईलाई एउटा अत्यन्त चमत्कारी जडीबुटी जसको नाम पुनर्नवा हो। आयुर्वेदिक दोकानमा गएर तपाईले पुनर्नवाको झोल दिनुस् भन्यो भने एक सानो सिसीलाई 500 1000 सम्म पर्छ र पुनर्नवा चाहिँ रामदेव बाबाको पतञ्जलीले पनि प्रोडक्ट गरेर बेच्ने गर्छ। त्यस्तै गरेर तपाईको चाहिँ यही पुनर्नवाको विभिन्न आइटमहरू एमाजोनमा पनि बेच्न राखिएको हुन्छ है, निकै महँगो मूल्यमा किनबेच हुन्छ। तर यो चिज चाहिँ हाम्रो घरमा अथवा हाम्रो गाउँघरमा भुइँमा यत्तिकै झार जस्तो चाहिँ खेर गइरहेको हुन्छ। धेरै मान्छेले यसलाई चिन्दैनन्, त्यसको कारणले गर्दा यसको उपयोग गर्न जान्दैनन्। अब यसलाई चिन्न एकदमै सजिलो छ। यसको पत्ता यस्तो खालको गोलो खालको हुन्छ, अगाडि चिल्लो हुन्छ भने पछाडि यस्तो सेतो सेतो हुन्छ, चम्किलो चम्किलो हुन्छ। म तपाईँलाई देखाउँछु हैन, यस्तो खालको हुन्छ। यो पत्ताको पछाडिको भाग हो यो चम्किलो सेतो सेतो, अगाडिको भाग चाहिँ यो हरियो छ हैन। र यसमा फुल लाग्छ पिङ्क कलरको। यो तपाईँले फुल एकदम मसिनो देख्न सक्नुहुन्छ हो। यो फुल चाहिँ पिङ्क कलरको हुन्छ, पिङ्क कलरको फुल पनि लाग्छ। र यसको जरा चाहिँ जमिनमा फैलिएको हुन्छ र जमिनमा यसरी यो लहरा जस्तो झाल जस्तो यसरी फैलिएर अगाडि बढ्दछ हैन। यसलाई भन्छन् पुनर्नवा। यो पुनर्नवा यति उपयोगी छ कि यसले तपाईँको ड्यामेज भइसकेको किडनी, ड्यामेज भइसकेको लिभरलाई पुनः ताजा बनाउने, पुनः चाहिँ रिपेयर गर्ने काम गर्छ। त्यस कारणले गर्दा यसको नाम पुनर्नवा राखिएको। पुनर्नवाको अर्थ हो फेरि नयाँ बनाउने। तपाईँको सडिसकेको शरीरको कुनै पनि अर्गान छ जसलाई डाक्टरले निकै क्रिटिकल मानेको छ, एकदमै असाध्य रोगमा गनेको छ, त्यस्तो चिजलाई यसले ठिक गर्न सक्ने भएको हुनाले र पहिला मेडिकल साइन्सको विकास हुनुभन्दा अगाडि ड्यामेज भएको किडनी, ड्यामेज भएको लिभर आदिलाई सही गर्नको लागि यसको सिरप वा यसको झोल प्रयोग गर्ने गरिन्थ्यो। त्यसको कारणले गर्दा यसको नाम पुनर्नवा राखिएको। यसको जरा पनि प्रयोग हुन्छ, पत्ता पनि प्रयोग हुन्छ। र यसलाई एउटा प्रयोग गर्ने सजिलो तरिका भनेको साग पकाएर खानु। यसलाई मुन्टा मुन्टा टिपेर साग पकाएर खाँदा पनि हुन्छ, यो मिठो हुन्छ। सागको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ भने यसलाई थिचेर झोल बनाएर रसको रूपमा पनि खान सक्छौँ। साथै तपाईँलाई मेहनत गर्न गाह्रो लाग्छ भने आयुर्वेदिक दोकानमा गएर किनेर पनि खान सक्नुहुन्छ। तर सित्तैमा हामीलाई यो गाउँघरमा उपलब्ध छ भने हामीले टिपेर खान सक्दछौँ। यसको स्वाद त्यति धेरै मिठो हुन्न काँचो खाँदाखेरि, सामान्य यसको अलिअलि जिब्रो अलिअलि कस्तो कस्तो बनाए जस्तो हुन्छ, तर चाहिँ खान सकिन्छ, मुन्टा टिपेर खान सकिन्छ। यो खान योग्य वनस्पति भएको हुनाले यसले कुनै पनि नराम्रो असर गर्दैन। यो हामीले खाँदा हुन्छ, खाली पेटमा खाँदा पनि हुन्छ र सबभन्दा राम्रो साग पकाएर खाँदा पनि भयो। यसको उपयोगिता भनेको लिभरलाई स्वस्थ गर्न, पेटलाई स्वस्थ राख्न, किडनीलाई स्वस्थ राख्न र शरीरको कुनै पनि अर्ग्यान ड्यामेज भएको छ अथवा तपाईँको चाहिँ किडनीमा असर देखिएको छ, लिभरमा असर देखिएको छ भने दुवै मृगौला फेल भएका, मृगौला फेल भएका व्यक्तिहरूले पनि यसको सेवन गर्नु निकै राम्रो हुन्छ। किनभने यसको नाम हो पुनर्नवा, अर्थात् तपाईँको अङ्गलाई फेरि नयाँ बनाउने, फेरि नयाँ जस्तै बनाउने हैन। साथै यसले बुढ्यौली पनि कम गर्छ, किनभने तपाईँको शरीरलाई यसले नयाँ ताजगी प्रदान गर्छ। र यो सहज रूपमा सहज ढङ्गबाट हाम्रो गाउँघरमा बाटो वरिपरि सजिलै उपलब्ध हुन्छ। खालि हामीले चिन्नु पर्यो, यो खान योग्य छ, साग पकाएर खाँदा पनि हुन्छ हैन। यसमा फुल पनि लाग्छ। यो सित्तैमा पाइन्छ हाम्रो गाउँघरमा, तर हामीले चिन्दैनौँ र हामीले यसलाई पछि टब्लेटको रूपमा किनेर खाने गर्छौँ। यो होमियोपेथीमा पनि यसको दबाई किन्न पाइन्छ, आयुर्वेदमा यसको दबाई किन्न पाइन्छ, एमाजोनमा पनि यसलाई सुकाएर राखेको यसको चाहिँ क्वाथहरू किन्न पाइन्छ। यसलाई हामीले छायामा सुकाएर राखेर यसको झोल पकाएर पनि खान सक्छौँ काँडाको रूपमा। साथै यसलाई चाहिँ हामीले महमा मिलाएर पनि खान सक्छौँ। यत्तिकै काँचै टिपेर चार पाँचवटा पत्ता पनि खान सक्छौँ, मुन्टा खान सक्छौँ भने सागको रूपमा पकाएर हामीले खानासँग पनि खान सक्छौँ र यसले हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। Thank you for watching my video.